अब यो व्यक्ति घरहरू उहाँहरूले चाहिँ
जग हालेको यो व्यक्तिहरूको घर अपूर्व भएको छ। अनि अर्को माथिको जुन रूप छ नि यस्तो छ कि
यो बनाउँदाखेरि एकैचोटि वडाध्यक्षज्यूहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि एकैचोटि धेरै बजेट माग्दाखेरि आउँदैन कि भन्ने हुन्छ। म सधैँ भन्छु एकैचोटि सबै माग्नु, एकैचोटि यो पनि बनाएको भए हुन्थ्यो, एकैचोटि सिंह पनि बनाएको भए हुन्थ्यो। अगाडिको यो सत्तल पनि पुरानो शैलीमा बन्नुपर्छ। अहिले त जस्ता राखेर पसलहरू पनि छ। यो हाम्रो सम्पदा संस्कृतिलाई चाहिँ हामीले पुरानो शैलीमा लाँदाखेरि हाम्रो केही व्यापार व्यवसाय घट्ने होइन, झन् बढ्ने हो। हाम्रो सभ्यता बढेपछि व्यापार पनि बढ्छ, जीवनशैली पनि बढ्छ, सबैको इज्जत पनि बढ्छ। अघि उहाँले भन्नुभएको जस्तै त्यसको लागि चाहिँ महानगरपालिका एकदमै प्रतिबद्ध छ भन्ने जानकारी दिन चाहन्छु।
मेयर साहब काठमाडौँ उपत्यका यहाँ मात्रै एक
काम सिकाउने मान्छे हिजो त मैले आफैले डिजाइन गरेर तामानेवालाई
अब यता भन्नु
यता।
उहाँले छोडिदिनु त
गरेपछि वरिपरि पुरै गर्नु पर्यो, सबै गर्नु पर्यो।
यो छ नि ढाकन्दला अलिकति आउँछन् भित्र।
अर्पण फुलगुच्छा अर्पण भइरहेको छ। त्यसपछि अनि खाजा
शरणं गच्छामि। यो भनेको मल्लकालीन इतिहास हो। मल्लकालमा यसको नाउँ हो नुबाहा, यानि इतिहासमा समयभन्दा पहिल्यै सकिएको बिहार यो भनेर भनिन्छ।
अब यो व्यक्ति घरहरू उहाँहरूले चाहिँ
जग हालेको यो व्यक्तिहरूको घर अपूर्व भएको छ। अनि अर्को माथिको जुन रूप छ नि यस्तो छ कि
यो बनाउँदाखेरि एकैचोटि वडाध्यक्षज्यूहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि एकैचोटि धेरै बजेट माग्दाखेरि आउँदैन कि भन्ने हुन्छ। म सधैँ भन्छु एकैचोटि सबै माग्नु, एकैचोटि यो पनि बनाएको भए हुन्थ्यो, एकैचोटि सिंह पनि बनाएको भए हुन्थ्यो। अगाडिको यो सत्तल पनि पुरानो शैलीमा बन्नुपर्छ। अहिले त जस्ता राखेर पसलहरू पनि छ। यो हाम्रो सम्पदा संस्कृतिलाई चाहिँ हामीले पुरानो शैलीमा लाँदाखेरि हाम्रो केही व्यापार व्यवसाय घट्ने होइन, झन् बढ्ने हो। हाम्रो सभ्यता बढेपछि व्यापार पनि बढ्छ, जीवनशैली पनि बढ्छ, सबैको इज्जत पनि बढ्छ। अघि उहाँले भन्नुभएको जस्तै त्यसको लागि चाहिँ महानगरपालिका एकदमै प्रतिबद्ध छ भन्ने जानकारी दिन चाहन्छु।
मेयर साहब काठमाडौँ उपत्यका यहाँ मात्रै एक
काम सिकाउने मान्छे हिजो त मैले आफैले डिजाइन गरेर तामानेवालाई
अब यता भन्नु उहाँले छोडिदिनु त
गरेपछि वरिपरि पुरै गर्नु पर्यो, सबै गर्नु पर्यो।
यो छ नि ढाकन्दला अलिकति आउँछन् भित्र।
अर्पण फुलगुच्छा अर्पण भइरहेको छ। त्यसपछि अनि खाजा।
शरणं गच्छामि। यो भनेको मल्लकालीन इतिहास हो। मल्लकालमा यसको नाउँ हो नुबाहा, यानि इतिहासमा समयभन्दा पहिल्यै सकिएको बिहार यो भनेर भनिन्छ प्रोजेक्टमा।
अब यो व्यक्ति घरहरू उहाँहरूले चाहिँ
जग हालेको यो व्यक्तिहरूको घर अपूर्व भएको छ। अनि अर्को माथिको जुन रूप छ नि यस्तो छ कि।
यो बनाउँदाखेरि एकैचोटि वडाध्यक्षज्यूहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि एकैचोटि धेरै बजेट माग्दाखेरि आउँदैन कि भन्ने हुन्छ। म सधैँ भन्छु एकैचोटि सबै माग्नु, एकैचोटि यो पनि बनाएको भए हुन्थ्यो, एकैचोटि सिंह पनि बनाएको भए हुन्थ्यो। अगाडिको यो सत्तल पनि पुरानो शैलीमा बन्नुपर्छ। अहिले त जस्ता राखेर पसलहरू पनि छ। यो हाम्रो सम्पदा संस्कृतिलाई चाहिँ हामीले पुरानो शैलीमा लाँदाखेरि हाम्रो केही व्यापार व्यवसाय घट्ने होइन, झन् बढ्ने हो। हाम्रो सभ्यता बढेपछि व्यापार पनि बढ्छ, जीवनशैली पनि बढ्छ, सबैको इज्जत पनि बढ्छ। अघि उहाँले भन्नुभएको जस्तै त्यसको लागि चाहिँ महानगरपालिका एकदमै प्रतिबद्ध छ भन्ने जानकारी दिन चाहन्छु।
मेयर साहब, काठमाडौँ उपत्यका यहाँ मात्रै एक
काम सिकाउने मान्छे हिजो त मैले आफैले डिजाइन गरेर तामाङलाई 30 पिसहरू
अब यता
यो ऊ छ नि ढाकन्दला अलिकति असनभित्र
अर्पण फुलगुच्छा अर्पण भइरहेको छ। त्यसपछि अनि खाजा
शरणं गच्छामि। यो भनेको मल्लकालीन इतिहास हो। मल्लकालमा यसको नाउँ हो न्हूबाहा, यानि इतिहासमा समयभन्दा पहिल्यै सकिएको बिहार यो भनेर भनिन्छ। प्रोजेक्टमा जग हालेको यो व्यक्तिहरूको घर
अब यो अरू चाहिँ व्यक्ति घरहरू उहाँहरूले चाहिँ
अपूर्व भएको छ। अनि अर्को माथिको जुन रूप छ नि यस्तो छ कि
यो बनाउँदाखेरि एकैचोटि वडाध्यक्षज्यूहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि एकैचोटि धेरै बजेट माग्दाखेरि आउँदैन कि भन्ने हुन्छ। म सधैँ भन्छु एकैचोटि सबै माग्नु, एकैचोटि यो पनि बनाएको भए हुन्थ्यो, एकैचोटि सिंह पनि बनाएको भए हुन्थ्यो। अगाडिको यो सत्तल पनि पुरानो शैलीमा बन्नुपर्छ। अहिले त जस्ता राखेर पसलहरू पनि छ। यो हाम्रो सम्पदा संस्कृतिलाई चाहिँ हामीले पुरानो शैलीमा लाँदाखेरि हाम्रो केही व्यापार व्यवसाय घट्ने होइन, झन् बढ्ने हो। हाम्रो सभ्यता बढेपछि व्यापार पनि बढ्छ, जीवनशैली पनि बढ्छ, सबैको इज्जत पनि बढ्छ, अघि उहाँले भन्नुभयो जस्तै। त्यसको लागि चाहिँ महानगरपालिका एकदमै प्रतिबद्ध छ भन्ने जानकारी दिन चाहन्छु।
मेयर साहब, काठमाडौँ उपत्यका यहाँ मात्रै एक
काम सिकाउने मान्छे हिजो त मैले आफैले डिजाइन गरेर तामाङलाई 30 पिसहरू
अब यता भन्नुहोस्,
यो यो ऊ छ नि ढाकन्दला अलिकति असनभित्र।
तपाईँ वा। उहाँले छुटाउनु त हाम्रो सदस्य।
अर्पण फुलगुच्छा अर्पण भइरहेको छ। त्यसपछि अनि खाजा।
शरणं गच्छामि।